कहाँ एकादेशमा लडाइँ पर्छन्, यहाँनिर हामीले दुःख, घरमा ग्यास सकिन्छ अनि मलाई पठाउँछन् जङ्गल गएर दाउरा लिएर आइज। वाक्कै लाग्न थाल्यो अब त नि मलाई त। म त सोच्दैछु म त भातै खान छोडिदिन्छु। साह्रो युज एन्ड थ्रो ल्यायो, वाइ वाइ खायो, बस्यो। वाक्कै लाग्छ हौ आम्मा, खालि दाउराले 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 भनेर मलाई त नि। सबै त आम्मा, कटक्कै यति बेर आम्मामामा, यहाँ कहाँ राख्नु पऱ्यो अब यसलाई? उफ, भनेको छु ढङ्गको जग्गा पनि हुनु पऱ्यो नि हौ। ए, कस्तो पिसाब आयो आम्मा। अब यो होइन, यता त मान्छे नै मान्छे छन् होला है, यताबाट जान्छु।
कस्तो उघारो उघारो जग्गा, यतै जग्गा।
यो जङ्गलमा यो दाउरा खोज्दैन, वाक्कै न दाउरा छ हो। मैले दाउरालाई नदेखेको कि दाउराले मलाई नदेखेको थाहा छैन, पत्तो अत्तो छैन हो। आया, आया। लौ, लौ, होइन, के हो यो त? दाउरा त अन्त सानो भारी छैन त। लौ, हेर आमा। अनि यहाँ त कोही छैन त। अब जहिले जहिले उठेर बिहान बिहान उठेर पूजा गरेको त फलिफाप त पाएँ कि क्या हौ? हेर त, मलाई ठिक्क दाउरा चाहिरहेको।
ए, बिर्स्यो होला हौ कसैले चाहिँ नि दाउरा बेसी खोजेर चाहिँ। यहाँ त फेरि भारी पनि बाँडेर आधी दाउरा चाहिँ बिर्स्यो होला कि यहाँ। आइ, यस्तो त छैन, मैले दाउरा चाहिँ नदेखेको, भारी पनि घटी नै रहेछ, कसले त बिर्सेर गयो? कस्तो बिर्सिँदो रहेछ दाउरा। हामी त एउटा नौको टुक्का पनि बिर्सिँदैन, मान्छेले दाउरा नि। ए, ल त बोका अब। दोस्रो मेरै लागि राखिदिएको थियो कि के हो, आमामा, मेरो भारी त
गति नै रहेछ नि त। ए, आम्मामामा, थैट, कस्तो सन्चो भयो है, यत्तिकै जङ्गलतिर त नआउनु नि हौ, पिसाब पनि म त इरिटेट लाग्छ। बाटोमा मान्छे आउँछ भन्ने अर्को पिर। होइन, यहीँ राखेर गएको जस्तो लाग्छ म है। ओइ, त भाते त भात मात्रै खान्छस् एउटा, खै खै दाउरा यहाँको? खै, खै? होइन, यहीँ राखेको हो मैले, हो, यहीँ त राखेको त। यो अनिकालमा कुन चाहिँले दाउरा लगो? आम्मै, घरमा बरु अलिअलि बचेको चाहिँ सिलिन्डर दिन्थ्यो नि हौ त्यसलाई। बरु मेरो सुन लिएर जान्थ्यो नि त, किडनी नै लगे जत्तिकै भइसक्यो त। के पो चोर हो कि के पो भयो? आम्मै। आम्मा, अनिकालमा जङ्गलमा उहिले निगुरो खेद्दै छापछाप्ती हुन्थे। बजारमा, लाल बजारमा अब त्यो हाटमा सब्जी खोज्ने जत्तिकै हुन्छ नि दाउरा खोज्ने बजारमा, के अरे जङ्गलमा मान्छे। मम्मा, अर्काले भारी गर्दै गरेको, काट्दै गरेको खोजेको ठाउँमा लुकेर अर्काको बारीमा चोरेर ल्याएको पनि।